हे साथीहरू, म रियाल हुँ र म बेङ्गलोरमा बस्छु। एउटा सफ्टवेयर कम्पनीमा काम गर्छु। मेरो उमेर 23 वर्ष हो। म प्राय 3 महिनामा एकपटक मेरो गृहनगर गोवा जान्छु, त्यसैले साथीहरूको कथा यहीँबाट सुरु गर्छु। गत वर्षको गर्मीमा म आफ्नो गृहनगर गोवा गएको बेला यस पटक जागिर गुमेको एक वर्ष मात्रै भयो। दोस्रो महिना स्कुल कलेजमा पढ्दा समुद्र किनारबाट विदेशी केटीहरूको ब्रा चोर्ने मेरो रकीसँग धेरै रमाइलो गर्थे। जब म गोवाको एयरपोर्ट पुगे, मैले रातो साडीमा धेरै सुन्दर थिइन्, 33-35 वर्षकी एक धेरै सुन्दर महिला। उनको स्तन धेरै ठूला थियो र उनको ब्रा साइज 36 थियो र उनले मलाई हेर्दै थिइन्। हामीलाई ढुवानी दिनु थियो। कुनै चाडपर्वको कारण मानिसहरू टाढाबाट ट्याक्सी पर्खिरहेका थिए अनि एक्कासी ट्याक्सी आयो। म रोकिराखेको थलोमा झोला हाल्दै थिए। मकिलोडी केटीले मेरो अनुहारमा भन्न थाल्यो, भाइ, के तपाई मालिबु जानुहुन्छ? केटीहरू मसँग कुरा गर्ने तरिका मलाई मन पर्दैन। मैले उसको नाङ मुखमा चुम्बन गरे र म ओछ्यानतर्फ हिँड्न थाले र त्यसपछि मैले त्यही महिलालाई रातो साडीमा खाँदै गरेको देखेँ र मैले ड्राइभरलाई सोधेँ कि के म तिमीलाई दक्षिणमा सेक गरेको छु भनेर भन्यो। मेरो घर नजिकै भएको कोलोनी थाहा पाउँदा म छक्क परे। हामी दुवै पछाडिको सिटमा बस्यौं। उसले आफ्नो नाम रिता भन्यो र मसँग कुरा गर्न थाल्यो। त्यसपछि उसले मलाई चुम्बन गर्न थाल्यो र कार घुम्यो र मेरो डिकमा सबै पानी खन्याई। उसले यसलाई आफ्नो साडीले पुछ्न थाल्यो र माफी र माफी भन्न थाल्यो, तर मैले उसको स्तन, उसको बुस धेरै ठूला र ठूला हात मेरो डिकमा राखे। के भयो? उसले मेरो लाड्या पुसीबाट सफा गरिरहेकी थिए र मेरो लाड्या प्यानमा बाहिर निस्कनेमा उनी खुसी भइन्। हामी त्यहाँ पुग्यौं र उनले चालकलाई पैसा दिन आग्रह गरेपछि चालक तुरुन्तै भागे र हिजो मेरो घर आएर मलाई सहयोग गरेको बताए। त्यो मेरो जीवनको सबैभन्दा राम्रो दिन थियो। भोलिपल्ट रिताले मलाई उनको घरमा स्वागत गरिन् र मैले के देखेँ कि उनको श्रीमानको फोटो मेरो अगाडि थियो। मैले उसलाई हेरे, उनी नाम थिइन्। म सोचिरहेकी थिएँ कि यस्ता हट केटीहरू यस्ता हट मान्छेहरू कसरी भेट्छन्। उसको घर मान्छेले भरिएको थियो जस्तो कि मैले उनलाई बोलाएको थिएँ। हामी खाना खाएर यो बारमा जानेछौँ। मेरो प्यान्टमा पानीको घाँटी खस्यो र मेरो लाड्याको पुरै आकार ओठले खायो र म प्यान्ट सुकाउन थाले। मलाई यस्तो समाजले अचम्मित बनायो। त्यसपछि हामीले टिभी हेर्न थालेका थिए। उनले भनिन् कि जब म घर हेर्दै थिएँ, म खाना खाइरहेको थिएँ, मेरो तौलिया कोठामा खसेको थियो र मेरो लिङ उनको माथि भुइँमा थियो। यस पटक उसले मेरो लाड्या समात्यो। यसले पहिले भन्दा धेरै आनन्द आयो र मैले यसलाई हल्लाउन थाले। जब उनले मलाई मेरो श्रीमानले राम्रोसँग गर्न सक्छिन्, कृपया यसका लागि मद्दत गर्नुहोस्। त्यसपछि मैले के गरेँ? उसले आफ्नो कपडा फुकालेर आफ्नो ब्रा र प्यान्टी लगाई र त्यसपछि मैले उसको ब्रा फुकालेर छेउमा फाले र उसको बुब्स चुस्दै चुस्न थाले। अनि उसलाई ताने। उसले उसलाई आफ्नो पुसीमा हाल्यो र उसले मेरो डिकस त्यसमा हाल्ने बित्तिकै उसले मलाई यति गतिले चुदाउन थाल्यो कि उसले मलाई लगभग 10 मिनेटसम्म चुदाउन थाल्यो, किनकि मैले उसलाई उसको स्थितिमा फकाइदिएँ र त्यसपछि उसलाई टेबलमा राखेँ र त्यसपछि उसलाई चुदाउन थाले। उसले वास्तवमै उसलाई चुदाए र त्यसपछि उसले मेरो लाड्यालाई आफ्नो मूलमा राख्या र यसलाई ठूलो डिक पाएको जस्तो बनायो र मेरो श्रीमान रमाइलो गर्दै थिए कि अन्तिम च्याटी मैले उनको स्तनमा बिर छोडे। यस राउन्ड यो पहिले भन्दा धेरै बाहिर आयो। रितालाई धन्यवाद। म त्यहाँ 20 दिनको लागि थिएँ र उनको पास हुन लगभग एक हप्ता लाग्यो र अब उनी मेरो डिक लिन बेङ्गलुरु आइन्। म उसलाई बेलाई आफ्ना समान जराउन थिएँ। हे साथीहरू, म रियाल हुँ र म बेङ्गलोरमा बस्छु। एउटा सफ्टवेयर कम्पनीमा काम गर्छु। मेरो उमेर 23 वर्ष हो। म प्राय 3 महिनामा एकपटक मेरो गृहनगर गोवा जान्छु, त्यसैले साथीहरूको कथा यहीँबाट सुरु गर्छु। गत वर्षको गर्मीमा म आफ्नो गृहनगर गोवा गएको बेला यस पटक जागिर गुमेको एक वर्ष मात्रै भयो। दोस्रो महिना स्कुल कलेजमा पढ्दा समुद्र किनारबाट विदेशी केटीहरूको ब्रा चोर्ने मेरो रकीसँग धेरै रमाइलो गर्थे। जब म गोवाको एयरपोर्ट पुगे, मैले रातो साडीमा धेरै सुन्दर थिइन्, 33-35 वर्षकी एक धेरै सुन्दर महिला। उनको स्तन धेरै ठूला थियो र उनको ब्रा साइज 36 थियो र उनले मलाई हेर्दै थिइन्। हामीलाई ढुवानी दिनु थियो। कुनै चाडपर्वको कारण मानिसहरू टाढाबाट ट्याक्सी पर्खिरहेका थिए अनि एक्कासी ट्याक्सी आयो। म रोकिराखेको थलोमा झोला हाल्दै थिएँ। मकिलोडी केटीले मेरो अनुहारमा भन्न थाल्यो, भाइ, के तपाईँ मालिबु जानुहुन्छ? केटीहरू मसँग कुरा गर्ने तरिका मलाई मन पर्दैन। मैले उसको नाङ मुखमा चुम्बन गरे र म ओछ्यानतर्फ हिँड्न थाले र त्यसपछि मैले त्यही महिलालाई रातो साडीमा खाँदै गरेको देखेँ र मैले ड्राइभरलाई सोधेँ कि के म तिमीलाई दक्षिणमा सेक गरेको छु भनेर भन्यो। मेरो घर नजिकै भएको कोलोनी थाहा पाउँदा म छक्क परे। हामी दुवै पछाडिको सिटमा बस्यौं। उसले आफ्नो नाम रिता भन्यो र मसँग कुरा गर्न थाल्यो। त्यसपछि उसले मलाई चुम्बन गर्न थाल्यो र कार घुम्यो र मेरो डिकमा सबै पानी खन्याई। उसले यसलाई आफ्नो साडीले पुछ्न थाल्यो र माफी र माफी भन्न थाल्यो, तर मैले उसको स्तन, उसको बुक्स धेरै ठूला र ठूला हात मेरो डिकमा राखे। के भयो? उसले मेरो लाड्या पुसीबाट सफा गरिरहेकी थिए र मेरो लाड्या प्यानमा बाहिर निस्कनेमा उनी खुसी भइन्। हामी त्यहाँ पुग्यौं र उनले चालकलाई पैसा दिन आग्रह गरेपछि चालक तुरुन्तै भागे र हिजो मेरो घर आएर मलाई सहयोग गरेको बताए। त्यो मेरो जीवनको सबैभन्दा राम्रो दिन थियो। भोलिपल्ट रिताले मलाई उनको घरमा स्वागत गरिन् र मैले के देखेँ कि उनको श्रीमानको फोटो मेरो अगाडि थियो। मैले उसलाई हेरे, उनी नाम थिइन्। म सोचिरहेकी थिएँ कि यस्ता हट केटीहरू यस्ता हट मान्छेहरू कसरी भेट्छन्। उसको घर मान्छेले भरिएको थियो जस्तो कि मैले उनलाई बोलाएको थिएँ। हामी खाना खाएर यो बारमा जानेछौँ। मेरो प्यान्टमा पानीको घाँटी खस्यो र मेरो लाड्याको पुरै आकार ओठले खायो र म प्यान्ट सुकाउन थाले। मलाई यस्तो समाजले अचम्मित बनायो। त्यसपछि हामीले टिभी हेर्न थालेका थिए। उनले भनिन् कि जब म घर हेर्दै थिएँ, म खाना खाइरहेको थिएँ, मेरो तौलिया कोठामा खसेको थियो र मेरो लिङ उनको माथि भुइँमा थियो। यस पटक उसले मेरो लाड्या समात्यो। यसले पहिले भन्दा धेरै आनन्द आयो र मैले यसलाई हल्लाउन थाले। जब उनले मलाई मेरो श्रीमानले राम्रोसँग गर्न सक्छिन्, कृपया यसका लागि मद्दत गर्नुहोस्। त्यसपछि मैले के गरेँ? उसले आफ्नो कपडा फुकालेर आफ्नो ब्रा र प्यान्टी लगाई र त्यसपछि मैले उसको ब्रा फुकालेर छेउमा फाले र उसको बुक्स चुस्दै चुस्न थाले। अनि उसलाई ताने। उसले उसलाई आफ्नो पुसीमा हाल्यो र उसले मेरो डिकस त्यसमा हाल्ने बित्तिकै उसले मलाई यति गतिले चुदाउन थाल्यो कि उसले मलाई लगभग 10 मिनेटसम्म चुदाउन थाल्यो, किनकि मैले उसलाई उसको स्थितिमा फकाइदिएँ र त्यसपछि उसलाई टेबलमा राखेँ र त्यसपछि उसलाई चुदाउन थाले। उसले वास्तवमै उसलाई चुदाए र त्यसपछि उसले मेरो लाड्यालाई आफ्नो मूलमा राख्या र यसलाई ठूलो डिक पाएको जस्तो बनायो र मेरो श्रीमान रमाइलो गर्दै थिए कि अन्तिम च्याटी मैले उनको स्तनमा बिर छोडे। यस राउन्ड यो पहिले भन्दा धेरै बाहिर आयो। रितालाई धन्यवाद। म त्यहाँ 20 दिनको लागि थिएँ र उनको पास हुन लगभग एक हप्ता लाग्यो र अब उनी मेरो डिक लिन बेङ्गलुरु आइन्। म उसलाई बेलाई आफ्ना समान निजराउन थिएँ।